हेलो एभ्रिवान, यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने you can support my channel by leaving a like, comment and subscribe. Thank you. Finally, the most awaited teaser of Eklo 1 is out. Just to remind you guys, यो पार्ट 1 हो। जसरी एक्टर टेकवानको पनि पार्ट 1 थियो with the hope of making part 2, जुन अब बन्नु भनेको कथा नै रह्यो। एक दर्जन प्रोड्युसर सहित प्रदीप खड्काले पनि प्रोड्युससँगै लिड रोल गरेको क्यारेक्टर, त्यो पनि कल्कीको रूपमा। बलिउडको फिल्म कल्कीसँग कम्पेयर गर्न सुरु भइसक्यो। हुन त यहाँ केही फरक गर्न खोज्दा सानोतिनो क्रिटिसिजम आउनु भनेको नर्मल नै हो, बाँकी कामले प्रुफ गरेर देखाउनु पर्यो। यसअघि साइन्स फिक्सन बेस्ड मुभी फर्की फर्की अनि बिजुली मान्छे बनेका थिए। फर्की फर्की बक्स अफिसमा हिट पनि भयो। एक्लोसम्म आउँदा we all can hope यस्तो खालको जनरमा लगानी गर्नको लागि फिल्म मेकर्सलाई प्रोत्साहन मिल्नेछ। टिजरले भन्दैछ डार्कनेस फल्स, सुनिल थापाको कमब्याक धेरै पछि, त्यो पनि भिलेनियस अवतारमा, प्रदीप खड्का भने कल्कीको क्यारेक्टरमा, एन्ड I believe उनको हिरोइजम फिल्ममा देखिनेछ। यस्तो जनरको मुभीमा राम्रो खालको भिजुअल इफेक्ट्स अनि पर्फर्मेन्स भएन भने it gonna look like a cartoon. सायद त्यही कारणले होला बाहिरबाट भिजुअल इफेक्ट्स टिम मगाएको। स्टोरी त्यति खुलेको त छैन। टिजर हेर्दै गर्दा एउटा फरेनर नेपाल घुम्न आएको बेला एक्सप्लोर गरेको fascinating story, and that character is portrayed by British actor Jamie Bacon. उनलाई साथ दिएकी छिन् कविता नेपालीले। उनले भनेकी छिन् there is always a choice. जमसमको डाँडा काँडामा सेट लगाएर सुट गरेको फिल्ममा सुरज सिंह ठकुरीको completely different avatar, I mean अवतार। नेपाली आँखाले हेऱ्यो भने भिजुअल वाइज यतिको फिल्म बनाएको भनेर ढाडस त दिनै पर्यो। फेरि जसको बलिउड हलिउड फिल्म हेर्ने स्वाद पसेको छ त्यस्तो आँखाले हेर्दा भने सानो सिम्पल सेट, त्यही रिभेन्ज एन्ड राइजको स्टोरी, सानोतिनो कमजोरी, बबाल चाहिँ लाग्दैन। हेर्नुलाई अति एक्साइटमेन्ट चाहिँ छाउँदैन। यति भन्दै गर्दा मनमा कता कता नेपालमा बनेको फिक्सन बेस्ड मुभी कस्तो होला, के बनेको होला भन्ने खुल्दुली भने छाएको छ। यो जनरको मुभी कम्प्लिटली युथ ओरिएन्टेड हुन्छ, सबै खालको दर्शकलाई समेट्न गाह्रो छ। बलिउडमा कल्की हेरेको दर्शकलाई नेपाली फिल्म एक्लोले कतिको पल्की बनाउनेछ, हलिउडमा स्पाइडरम्यान हेरेको दर्शकलाई यस फिल्मले कतिको ध्यान तान्नेछ, त्यसको लागि इङ्ग्लिस न्यु इयर कुर्नु पर्नेछ। भिडियो मन परे leave a like, comment and subscribe. Thank you.